अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। सुत पौराणिक शौनक आदि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ र यहाँ नारदजीद्वारा प्रश्न गरिएको थियो सनक, सनन्दन, सनातन, सनतकुमार चारजना दाजुभाइहरूलाई, नारदजीका अग्रजहरूलाई, ब्रह्माका मानसपुत्र सनक, सनन्दन, सनातन, सनतकुमार। भोलिबाट ज्ञानमञ्च हुन्छ, ज्ञानमञ्च हुँदा प्रश्न सोधिन्छन्, कहीँबाट उत्तर नआउँदा कर्ताले भन्नुपर्छ। त्यही भएर कथामा अर्को कुरा ओम नमो भगवते वासुदेवाय जप गरिरहनुपर्छ। यो मन्त्रको जप चाहिँ छोड्न पाइँदैन है। भोजन मजाले गर्न पाइन्छ, अनि दिउँसो रोटी पनि खान पाइन्छ, एकपल्ट चिया पनि पाइन्छ, बिहान पनि पाइयो, तर भजन छोड्न पाइएन। भोजन र भजनमा अलिकति अन्तर छ। भोजनले आलस्यता आउँछ, भजनले पनि सुरुमा आलस्यता आउँछ, नगर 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 भन्छ, अन्तिममा भगवानको नाम जबरजस्ती लिएपछि त्यो आलस्य चाहिँ भाग्छ। त्यसैले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप चाहिँ नछोड्नु होला है, जपिरहनु होला जुनसुकै अवस्थामा पनि। हे नारद, यो सप्ताहको जो विधि छ नि, तिमीले ध्यान दिएर सुन है। प्रायः कहीँ पनि कुनै पनि पृथ्वीको समतल भूभागमा मिलेको सम्पन्न भएको पृथ्वीमा गर्न सकिन्छ। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। दैवज्ञम ज्योतिषीलाई देखाऊ, म अनेक दिनबाट अमुक दिनबाट सुरु गर्छु, हजुरले दिन हेरिदिनुहोस्, हामी अनुष्ठान गर्न जाँदैछौँ, मुहूर्त हजुरले हेरिदिनुहोस्। किन मुहूर्तको कुरा आयो त भन्दा गराउनेवाला कर्ताबाट चन्द्रमा हेरेर कहाँ छन् त्यो हेर्नु पर्यो, अनि भागवतको श्रवण चक्र जुर्छ जुर्दैन त्यो हेर्नुपर्छ। सबै नक्षत्रमा श्रवण चक्र जुर्दैन। श्रवण चक्र नजुराइकन गरेको यज्ञको फल प्राप्ति हुँदैन। यदि सप्ताहको श्रवण चक्र जुर्यो भने त्यसमा अग्नि पनि आफै जुर्छ, शिवजी पनि आफै जुर्नुहुन्छ, यज्ञ आफै सफल बन्छ। तर श्रवण चक्र नै जुरेन भने सुन्नेलाई अनर्थ हुन सक्छ। त्यसैले चक्र जुराएर अनि मात्रै सुरु गर। जसरी वास्तु पूजन गर्दा कलश चक्र जुराइन्छ, हर चिजको एउटा मुहूर्त हुन्छ, त्यसै गरी यहाँ श्रवण चक्र जुराऊ। र ज्योतिषीलाई सोधे पछाडि तिमीले लगभग एउटा विवाहमा जति खर्च हुन्छ, विवाहै यादृशम वित्तम, जस्तो विवाहमा खर्च हुन्छ। अब कस्तो खालको विवाह त, कति प्रकारका विवाह त भन्दा यस्तो उस्तो भन्नु भएन, एउटा विवाहमा जति खर्च लाग्छ त्यति सम्झ। नभस्य आश्विनोर्जौ च माघशीर्ष शुचिर्नभा एते मासा कथारम्भे श्रोत्रिणां मोक्षसूचका। भदौमा, असौजमा, माघमा, मङ्सिरमा, फागुनमा, चैत्रमा, श्रावणमा, आषाढमा अथवा कुनै पनि महिनामा श्रीमद्भागवतको श्रवण अत्यन्त उत्तम मानिन्छ। हे नारद, टाढा टाढा बस्नुभएका तिम्रा आफन्तजनहरूलाई वार्ता प्रेष्यम प्रयत्नत, चिठी लेखेर पुर्याऊ, पठाऊ। एक महिना पहिला नै चिठी लेखिदेऊ। त्यति बेला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ चट्ट फोन गर्दा टक्कै देखिन्छ, मुखै पो देखिन्छ त। अहिले अमेरिका फोन गर्दा उहीँ फोन लाग्छ, जापान फोन गर्दा उहीँ लाग्छ, नेपालमा गर्दा उहीँ लाग्छ। हेर्नु त, ए हजुर हाम्रामा फलाना दिनदेखि अमुक दिनदेखि सप्ताह ज्ञान महायज्ञको हामीले आयोजना गरेका छौँ, यहाँहरू सपरिवार यहाँ आइदिनुहोला। अनि हजुरहरूले सपरिवार यहाँ आइदिनु होला भन्दा उहाँहरू गदगद भएर हस् हामी त्यो सप्ताह ज्ञान महायज्ञमा 7 दिनसम्म चट्ट पटाइकन श्रवण गर्न आउनेछौँ। दूरे हरि कथा केचित दूरे चाच्युत कीर्तना श्रियः शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। कहीँ पनि भगवानको कथा हुँदैछ, कसैका घरमा हुँदैछ, निम्तो दिन बिर्सिए केही भएन, भागवत श्रवण गर्न जानुहोस्, कल्याण हजुरको हुन्छ। निम्तो दिन बिर्सिए भने धन्न बिर्सिएछन् भन्नु। निम्तो दिएर बोलाउँदा तपाईँको 50% मात्रै हुन्छ कमाइ, किनकि 50% चाहिँ बोलाउनेवालाको भयो। अब बोलाउनेवालाकामा आएर भागवतजीको प्रसाद खानै पर्यो, 25% मात्रै तपाईँको भयो, 75 बोलाउनेवालाको भयो। सँगसँगै त्यसपछि अब यहाँ आएर हामीले कथा श्रवण गऱ्यौँ या मनलाई कहीँ अन्तै लिएर गयौँ, एकछिन घुम्न पनि जान्छ नि त मन है, त्यो दोषका कारण अन्तिममा 2% श्रोताको हुन्छ, अरू सबै 98% चाहिँ कर्ताको हुन्छ। बुझ्नुभयो त फाइदा कसलाई रहेछ? त्यसैले भर्सक नबोलाका ठाउँमा चाहिँ पहिला पुग्नुपर्छ दौडिएर। त्यसो हुँदा चाहिँ 100मा 100 आफ्नो, तर गएर चकचकाउनु भएन, बोल्नु भएन, कथामा ध्यान दिनु पर्यो, भगवान् श्रीहरिको नाम जप गरिरहनु पर्यो, तब मात्र त्यो कमाई हजुरको हुन्छ। सुत पौराणिक शौनकादिक ऋषिहरूलाई कुमारजी नारदजीलाई भन्नुहुन्छ, स्त्रीहरूले विशेष गरेर कथा श्रवण गर्नु। अब स्त्रीलाई चाहिँ किन भन्दा घर कसले चलाउँछ त? पुरुषले चलाउँछन् घर? घर त आमाहरूले चलाउने हो, आमाहरूको घर हो। पुरुषले त कमाएर ल्याएर दिने मात्रै हो। एउटा पोको दिएको हुन्छ, कति खर्च गर्ने, कति राख्ने, कति बचाउने या कति उडाउने, त्यो महिलामा भर पर्छ, त्यो घरकी मातामा भर पर्छ। लोग्ने मान्छे त बिचरा कहाँ गएर कमाएर ल्याउने हो, कति कमाउने हो, उनले त्यति मात्रै जान्दछन्। घरको वृद्धि, घरकी लक्ष्मी, घरकी श्री भनेकी महिला हुन्। त्यसैले स्त्रीलाई मजाले सुनाउनु, अरू अरूलाई पनि सुनाउनु र टाढा टाढा बसेका वैष्णवहरूलाई, विरक्त सन्तहरूलाई अनि कीर्तन गरिरहने त्यस्ता भक्तहरूलाई पत्र लेखेर पठाएर बोलाउनु। ती 7वटा रात्रि अत्यन्त दुर्लभ छन् भन्ने बुझ्नु भनेको हिजोको पहिलो रात्रिबाट गन्दा हाम्रा पनि 7वटा रात्रि भए। यी रात्रि चाहिँ पाइँदैन नरेका अब फेरि जीवनमा, किनभने यति राम्रो समय वसन्तको प्रकृतिमा म वसन्त हुँ भन्नुहुन्छ भगवान्ले, ऋतुहरूमा म वसन्त हुँ, वृक्षमा म पिपल हुँ, हैन? भगवान कृष्णको, भगवान विष्णुको भाषामा ऋतुहरूमा वसन्त सबैभन्दा ठुलो ऋतु हो। किन? यतिखेर प्रकृति पूर्ण रूपमा प्रकृति परिवर्तन भएको हुन्छ, पाउलिएको हुन्छ, शरीरको रगत पनि पाउलिन्छ, सर्पले पनि काँचुली फेर्छ सज्जन, समयले पनि काँचुली फेर्छ। चैत्र शुक्ल प्रतिपदाको दिन 6 गतेबाट यता कति पानी पऱ्यो ल हेर्नुहोस् त, त्योभन्दा पहिला धुलो कति थियो? प्रकृतिले आफ्नो जस्तो चाहिन् त्यस्तै बनाइन्, सर्लक्कै प्रकृति हरियो भएर फर्किएर गयो। त्यो 6 गतेबाट नयाँ युगको प्रारम्भ भयो। नयाँ युग भनेको यो नयाँ वर्षको संवत्सर, रौद्रनाम संवत्सर सुरु भयो त्यो दिनबाट एक वर्षलाई। हामी वैशाख 1 गते नयाँ साल भन्छौँ, त्यो चाहिँ विक्रम सम्वत मात्रै हो। पौराणिक वर्ष चाहिँ चैत्र शुक्ल प्रतिपदाको दिन हो। चैत्र शुक्ल प्रतिपदाको दिनबाट हामी नयाँ वर्षमा प्रवेश गरिसक्यौँ र त्यही अवसरमा हामीले आज आनन्दसँग कथा श्रवण गर्न पाइरहेका छौँ। पद्मपुराण अन्तर्गतको यो महात्म्यको कथा कति राम्रो, कति राम्रा भाषामा सम्झाउनुहुन्छ भने त्यो सज्जनहरूले भरिएको त्यो समाजलाई अत्यन्तै तिमीले दुर्लभ सम्झ है। थोरै सुत्नु, धेरै भगवानका भजन गर्नु, धेरै भगवानको नाम लिनु, हरि हरि नारायण हरि हरि नारायण भनिरहनु अरे के। सुत्ता उठ्ता बस्ता कुनै बेला गोडामुनि किराहरू टेकिएलान्, कमिला टेकिएलान्, मर्लान्, अपराध लाग्ला कि भनेर कर्ताले हर समय भगवानको नाम जपिरहने। अझै तपाईँहरूको त राम्रो छ, गाई पाल्नु भएको छ, यही पुराणका बिचमा गौसेवा गर्न पाउनुहुन्छ, कति राम्रो सौभाग्यको कुरा हो। तर पनि कहीँ कतै टेकिन्छ कि मर्छ कि, झिँगो मारिन्छ कि, मच्छर मारिन्छ कि, कसैको बारेमा नराम्रो बोलिन्छ कि, हो ती कुरा आउन दिनु भएन। 6वटा शत्रु हामीभित्र छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। कामना धेरै नगर्नु, यहाँ त कामना गर्नु नै हुँदैन। कामना गर्नुभयो भने एउटा ठुलो नदीमा गाग्रो बोकेर गएर पानी ल्याए जस्तो, त्यहाँबाट कति पानी ल्याउनुहुन्छ? समुद्रमा गएर पानी ल्याए जस्तो, समुद्रबाट कति ल्याइहाल्नु होला? त्यहाँ मणि माणिक्य वैदुर्य हिरा मोती सबै पाउँछन् त, खै त्यो चिन्न सक्नु भएन त। भागवत भनेको कल्पवृक्ष हो। क्रोध रिस उठ्छ साना साना कुरामा हामीलाई, त्यही भएर सिधो नुन खाएको। सिधो नुन पानीको चट्टान, पानीभित्र भएको चट्टान फुटाएर आएको चाहिँ सिधो नुन। तपाईँ हाम्रातिरबाट यो हात्ती किल्लाबाट बगेर गएको फोहोर माईमा भेला भएर समुद्रमा गएर हिन्द महासागरमा जम्मा भएर गुजरात पुगेर त्यहाँ जमाएर ल्याएको नुन चाहिँ हामी आयोडिन भन्छौँ। आयोडिन चाहिँ हुँदैन, लेखेको मात्रै हुन्छ। त्यो नुन खान्छौँ, त्यो चाहिँ फोहोर हो, त्यही भएर नखानु भनेको, प्रमाद आउँछ, रिस उठ्छ, झनक झनक माया लाग्छ। अब यो यस्तो यस्तो यज्ञमा चाहिँ फेरि जसले जे भने पनि यसो गरिरहनुपर्छ। 20 गते बेलुका 21 गतेको सूर्यसम्म जति बेलै भोजन गर्नुभयो, हजुर, गरेको छैन, हजुर, त्यस्तो हो है सज्जन। यो बडा सेन्सिटिभ समय, सङ्कटकाल घोषणा हुन्छ नि। अस्ति चुनावमा लो सङ्कटकाल घोषणा भयो, 24 घन्टालाई अब घरबाट बाहिर निक्लिने होइन भनेर आदेश आयो नि, आर्मी परिचालन भयो नि। त्यस्तै अवस्था हो। यहाँ भगवान्का प्रत्येक कुनामा आर्मी परिचालन भएका छन्, हेरिरहेका छन् नजिकैबाट कसले के गर्छ त। यी किन राखेका यी देवता भन्दा हेर्नका लागि। यी नपुज्दा पनि भागवत चाहिँ आफ्ना ठाउँमा छँदैछन्। राष्ट्रपति आउँदाखेरि एउटा वडा सदस्यको के औकात हुन्छ? कहाँको राष्ट्रपति, कहाँको एउटा वडा सदस्य? तर पनि ऊ साक्षी हो, सरकारको साक्षी हो। उसले भनेको कुरा उहाँ सुनिन्छ, रेकर्डिङ गरेर लगिन्छ। त्यसैले यहाँ यतिमा बस्दा चाहिँ भोलिबाट यो आसनको कलर फेरियोस्, त्यहाँ माथि कार्पेटहरू ल्याएर हालियोस्, अरू अरू कलरका, कालो कालो मात्रै रहेछ, अनि प्लास्टिकको आसन भयो। यस्ता भित्र धेरैवटा छन्। आसनलाई पवित्र राख्ने, उठ्दाखेरि उठाएर जाने, ओछ्याइ नराख्ने, कोही तेस्रो व्यक्ति आएर टेकिदेला। त्यति मात्रै भन्नु भएन, भागवत श्रवण गर्न आउने, पीयूष पानाय, पान गर्न आउने, सुन्न मात्रै होइन, भागवत रूपी त्यो रसलाई पान गर्न आउने। अनि आकाश मार्गबाट आएका देवताहरू, पृथ्वी मार्गबाट आएका श्रोताहरू, सबैका लागि कर्तव्य पूर्ण छ यो कार्य। विनयपूर्वक यो कर्म पुरा गर्नुपर्छ। जस्तै हजुरले निमन्त्रणा दिनुभएको व्यक्ति आउनुभयो, यता आएर यहाँ बसेका बेला यसो गर्नुहुन्छ, आफूले फर्काउन मिल्दैन। कर्ताले गफ गर्न मन भए कथाको विश्राम भएपछि गएर नमस्ते गर्न मिल्छ। किन भन्दा कर्ताको पुण्य चाहिँ त्यता जान्छ। कर्ता बन्न सजिलो छैन नि त, सबै कर्ता हुन्छ त, हुँदैन नि। त्यसैले कर्ताको स्थान विशेष मानिन्छ। त्यसपछि भन्नुभयो जति पनि बोलाउनु भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आउँदा गर्ने, हजुरहरू आइदिनु भयो, हाम्रो यज्ञ सम्पन्न हुँदैछ, हजुरहरूले गर्दा हाम्रो यज्ञको शोभा बढेको छ। काम क्रोध चाहिँ पटक्क हुनु भएन, जति नै रिस उठे पनि दाँत देखिनु पर्यो। लोभ, धेरै लोभ नगर्ने, त्यता गएछ त्यो भएछ, भात धेरै उब्रिएछ, गाईले खायो, के गर्नु सज्जन, कहिले 20 जना धेरै हुन्छन्, कहिले 3 जना आउँदैनन्, हो त्यस्तै हुन्छ, त्यसलाई पनि मिलाएर लैजाने। मोह, लाहो बाख्रालाई पानी देखिँदैनन्, मकैलाई असिनाले बाँचो कि के गर्नुहुन्छ, छाता उडाउनुहुन्छ गर असिनालाई। लोभ, मोह, मद, उसले भन्दा त मैले त धेरै राम्रो पो व्यवस्था गरेको छ त, मद, अहङ्कार हुनु भएन। मात्सर्य, ईर्ष्या, तल्ला घरे पल्ला घरे माथला घरे ओर पर तल माथि, कसैले केही गरे बापत होइन, हामी पहिला जस्ता आएका थियौँ त्यस्तै छौँ। दुई तला बनाएर पनि चुप लाग्दैन, अझै एउटा तलो थप्ने भयो भने जेसुकै गरोस् उसको घर, तपाईँलाई के मतलब। सिँढी चलाइदिने थाहा पाउला नि त कति माथि रहेछ भनेर, होइन, घुँडा दुखाइदिने थाहा पाउला। किन अर्काका बारेमा टाउको दुखाउनु आफ्नो अन्न खाएर। भन्नुको तात्पर्य यो अनुष्ठानमा बसिसकेपछि कसैका बारेमा नसोच्ने, केवल लक्ष्मीनारायणलाई मात्रै सम्झने। हे नारद, 88,000 ऋषिहरूलाई सुत पौराणिक भन्नुहुन्छ। बोलाउनु भएका सम्पूर्ण अतिथिगणहरूलाई सुत्ने र बस्ने व्यवस्था गरिदिनुपर्छ। वासस्थानानि कल्पयेत्। उहाँहरू कहाँ सुत्नुहुन्छ, कहाँ व्यवस्था छ, धर्मशालामा, होटलमा, हलमा, घरमा, जहाँ सुते पनि, तल्ला घर माथिल्ला घर। अनि कहाँ कहाँ गराउने भनेर सोध्नु भएको रहेछ। तीर्थमा गराउँदा हुन्छ, घरमा गराउँदा हुन्छ, अथवा सम्म परेको कुनै पनि पृथ्वीमा कहीँ पनि कथा गराउन सकिन्छ। त्यो भूमिलाई धोएर पुछेर लिपेर पवित्र बनाउने, व्यास मण्डप बनाउने, यति राम्रा कपडा लगाएर हेर्नु त कति राम्रा लाउनु भएको छ गोपालजीले कपडा, माथि त्यस्तै तल त्यस्तै, स्वर्ग भनेको यही होइन र? कति राम्रो बनाइदिनु भयो, ल हेर्नुहोस्। हो, यस्ता कपडाहरू लगाएर सजाएको व्यासपीठ, फलका वृक्षहरू अथवा केराका वृक्षहरू चारै दिशामा लगाएर, ध्वजाहरू झन्डाहरू लगाएर, यहाँबाट माथिको सातवटा लोक, भू भुव स्व मह तप जन सत्य, त्यहाँभन्दा मुनिका सातवटा लोक, अतल वितल सुतल तलातल रसातल र पाताल, ती सम्झ है तिमीले हे नारद। अनि कर्ता उत्तर फर्किनु भयो भने वक्तालाई पूर्व फर्काऊ, कर्ता पूर्व फर्किनु भयो भने वक्तालाई उत्तर फर्काऊ। अथवा अब कसैको घर पूर्व पनि फर्किएको छैन, उत्तर पनि फर्किएको छैन, दक्षिण फर्किएको छ भने भित्र बस्दा जता पर्छ सजिलो त्यतै राख्ने। भगवान शालिग्राम जहाँ हुनुहुन्छ, भागवत भगवान जहाँ हुनुहुन्छ त्यही पूर्व हो। अब कसै कसैका घरमा एउटा कोठाको घर हुन्छ, घरमा एउटा कोठा मात्रै खाली हुन्छ। अब त्यहाँ भागवत गुप्त भागवत गर्ने भन्नुहुन्छ, अब त्यहाँ पूर्व उत्तर हेरेर साध्य हुन्छ त? जस्तो परिवेश छ त्यस्तैमा बस्ने, भगवानलाई साक्षी राख्ने, त्यही पूर्व हो। यसरी तिमीले त्यो वक्ताको भेद र कर्ताको भेदलाई पनि सम्झ है। अनि दिव्य आसनमा एकजना वक्ताका साथमा सहवक्तालाई पनि राख। जति सक्छौ विरक्त वैष्णव वक्ता छन् भने तिनलाई लिएर आऊ, राख। धेरैतिर मन नभट्किएका, जता गयो त्यतैको नहुने, सकिन्छ भने केश खौरिएर बस्नु। अनि अरुणोदयोसो निवृत्य, बिहान सूर्योदयभन्दा पहिला घरका सबै कामलाई पूर्ण गर्ने, ती कामहरू संक्षेपमा गर्ने, स्नान शौचादि जे जति कार्य छन् नित्यम संक्षेपतम। किन त भन्दा त्यो सप्ताह चाहिँ बार बार आयोजना हुँदैन, ठुलो काम हो अनि साक्षात भगवानकै सेवा हो, त्यसैले त्यतापट्टि अलिकति हल्का थोरै गर्ने, यहाँ समय दिने। पितृहरूलाई पनि स्थान दिने, पितृहरूको पनि पूजन गर्ने, प्रदक्षिणान बार बार परिक्रमा गर्ने। मनमा मन चलायमान भयो, मनमा अलिकति उद्विग्नता भयो भने आएर परिक्रमा गर्ने, ओम नमो भगवते वासुदेवाय जप गर्दै भगवानका अगाडि हात जोडेर भन्ने, हे करुणाका निधि, हे दयाका सागर, हे नारायण, हामी यस भवसागरमा छौँ, यहाँबाट हाम्रो उद्धार गर्नुहोस्, जुन अवस्थामा छौँ त्यहाँबाट बाहिर निकालिदिनुहोस् र कर्मको मोहबाट अलिकति पर जाने अवस्था मिलाइदिनुहोस्। कुनै पनि विधिले प्रयत्न गरेर श्रीमद् भागवतको आश्रयमा म आएको छु। ततस्तु श्रीफलम, श्रीफल भनेको नरिवल, श्रीफल बेललाई पनि भनिन्छ, तर यहाँ चाहिँ नरिवल हो। श्रीफल हातमा लिएर करुणामय भावले म दीन हुँ, मैले दिएको यो फललाई हजुरले स्वीकार गरिबक्सियोस्। हे हरि, मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया, निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशव। हे केशव, हे दीनबन्धु दीनानाथ, म हजुरका चरणमा यो फललाई अर्पण गर्छु, स्वीकार गरिदिनुहोस्। भगवान कृष्णलाई साक्षात देखेर, साक्षात हेरेर त्यो फललाई अर्पण गर्ने, सुखदेवका रूपमा आएर हजुरले श्रीमद् भागवतको वाचन गरिँदै हुनुहुन्छ। हे भगवान श्रीकृष्ण, यो मैले अर्पण गरेको फल अर्पण ग्रहण गरिदिनुहोस्। परिवारबाट, समाजबाट अनि स्थान स्थानबाट कसैले नराम्रो विचार गरेर आफ्ना बारेमा कसैले केही भन्छ भने पनि त्यो कुरालाई विशेष प्रकारले नलिने, अनि धेरैपल्ट पानी नखाने, एकपल्ट दुईपल्ट पानी खाने, कथामा बसेपछि उठी नरहने। यहाँ बस्दा जति ऊर्जा छ नि, अहिले बस्नु भएको छ, अहिले आसन अघि दिउँसोभन्दा अलिक शान्ति छ, घुँडा दुखेका छैनन्, अलिक केही बानी लाग्यो। जति अहिले करेन्ट छ शरीरमा, ऊर्जा छ, जुरुक्क उठेर गएर आउनुभयो भने त्यो ऊर्जा समाप्त हुन्छ। त्यो ऊर्जा बन्न फेरि 20 मिनट लाग्छ, अनि कतिपल्ट उठ्ने त। त्यही भएर पानी पनि थोरै खाने, भोजन पनि थोरै गर्ने, सक्छौ भने दुध मात्रै खाने, अब सक्दैनौ भने हविष्यान्न, जुन कुराले हवन गर्छौ त्यो खाऊ। घृतपानम पयःपानम, घिउ मात्रै खाएर बस भन्नुभयो। अब अहिलेका जमानामा घिउ सबैलाई पच्दैन, होइन त? तपाईँ हामी दुईजनालाई मात्रै पचाएर भएन, सबैलाई पच्नु पर्यो। त्यसैले घिउले मात्रै पनि भएन, वा फलाहारेण, फलाहार खाऊ। दिउँसो 12 बजे हामी के खान्छौँ? गहुँको रोटी। नेपालमा सबैभन्दा धेरै फल्ने मकै र धान। धान र मकै खाएका ठाउँमा कहिले कहिले गहुँ खाँदा फलाहार हो भनेर खुवाएको मात्रै हो, यद्यपि गहुँ फलाहार होइन। एकादशीका दिन फलाहार गहुँ खाइँदैन, तर पनि कहिले कहिले खाएको हुँदा ल न है गहुँ फलाहार हो भनेर खाने चलन हो। तर गहुँ चाहिँ फलाहार होइन, अथवा फलाहार मानेर खाऊ, थोरै खाऊ। 5वटा रोटी सधैँ खाने गरेको थियो भने 2.5 देखि 3वटा, अरू सब्जी खाने, के खाने, हरियो खोर्सानी खाने, मोही खाने। पेट खाली भयो भने निद्रा आउँदैन, आलस्य आउँछ। जस्तै भोलिबाट हामी 10 बजे बस्छौँ, 3 बजेसम्म, 2:30 बजेसम्म बस्छौँ। रोटी धेरै खाना आइयो भने हुँदैन, हुन्छ नि त। त्यही भएर 2टा रोटी, एक बटुको दाल, एक गिलास मोही। हामी पनि त्यति नै हो, तपाईँहरू पनि त्यति नै हो। बेलुका अलिक मजाले खाए पनि हुन्छ, दिउँसो चाहिँ कम्ती खानुपर्छ। भक्तवत्सल भगवानको त्यस्तै भोजन कम गरेर कथा श्रवण गर्ने, अनि जसरी शरीरले सुख मान्छ त्यसरी बस्ने, एकपल्ट मात्रै भोजन गर्ने। त्यसरी सप्ताहको व्रतमा विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवेत, भगवान विष्णुको दीक्षा नलिएका व्यक्तिले कथा श्रवण गर्न मिल्दैन भन्नुभयो। किन भन्दा जसको कथा गर्दैछ उसको मन्त्र जप्नुपर्छ। अनि हामी कथामा बस्नुभन्दा पहिला भगवानकै नाम जप गरेर कीर्तन गाएर बसेका हौँ नि त। त्यसैले तपाईँ हामी सबै यहाँ जति पनि उपस्थित छौँ यो गेटभन्दा भित्र सबै भगवान विष्णुका भक्त भयौँ। भक्तवत्सल भगवानको यी काम क्रोध आदिलाई जितेर अनि जो दान गर्ने व्यक्ति दानी मनुष्यहरू हुनुहुन्छ, जसलाई क्षयरोग आदिको दुःख छ, क्षयरोग भएको छ, जसको भाग्यले बारम्बार साथ दिँदैन, काम गर्दै जाँदा काम बन्दैनन्, जसको सन्तान एउटा मात्रै छ अर्को भएन वा हुँदै भएन वा आउन त आउँछ पेटमा तर जन्मिँदैन, त्यस्ता व्यक्तिहरूले कामना गरेर भगवानलाई कर्तव्य सम्झिएर कथा श्रवण गर्नु, त्यो दोषबाट उनलाई मुक्ति गर्न सकिन्छ। त्यति मात्रै होइन, जन्माष्टमीको व्रत जस्तो जसरी भगवान श्रीकृष्णको अवतार भए पश्चात राति 12 बजे जल ग्रहण गरेर व्रत खोल्छन् भक्तहरूले, यदि त्यसरी कसैले गर्छ भने ती अकिञ्चन भक्तहरूका घरमा साक्षात् भगवान श्रीहरिको अवतार हुनेछ। भक्तवत्सल भगवानको पुस्तक पूजा गर्ने, चामल चढ्दैन, अक्षता चढ्दैन, तिल चढाउनुपर्छ। पुस्तक पूजामा बारम्बार दण्डवत गर्ने, बारम्बार परिक्रमा गर्ने, तुलसीको माला चढाउने, तुलसी अर्पण गर्ने, नैवेद्य आदि चढाउने, अनि जय जयकार गर्ने, अनि बार बार कीर्तन गर्ने। कीर्तनले के गर्छ त भन्दा त्रुटिमा मुक्ति गराउँछ। कहीँ केही त्रुटि भयो भने त्यहाँबाट मुक्ति गराउँछ। गृहस्थ छन् भने होम गर्नुपर्दछ, गृहस्थ होइनन् भने उनले विष्णु सहस्रनाम पाठ गराएर 12 जना ब्राह्मण ल्याएर तिनीहरू ब्राह्मणहरूलाई गाईको दुधले पकाएको, घिउले पकाएको खिर त्यसमा मह लगाएर खुवाउँदा त्यही फल उनलाई प्राप्त हुन्छ। र यसरी अनुष्ठानको नियम बताइदिनु भयो कुमारजीहरूले नारदजीलाई, सुत पौराणिकले शौनकादि ऋषिहरूलाई। पुनः नारदजीले सोध्दै हुनुहुन्छ कसरी भुक्ति र मुक्तिको कामना गर्ने। सुत पौराणिक भन्नुहुन्छ, शृण्वताम सर्वभूतानां सप्ताहम नियतात्मनाम। सप्ताहको विधि पूर्ण हुनुपर्छ, 7 दिनसम्म पाठको पारायणलाई चलाउनुपर्छ।
7 दिनसम्म एउटा चुलाको भोजन गर्नुपर्छ, 7 दिनसम्म एउटा आसनमा बस्नुपर्छ, 7 दिनसम्म एउटै आचरण गर्नुपर्यो। टोयलेट पो लागेको कसैले देखेन भनेर यहाँ बसेका लुगा लाएर जान पाइएन। जाने, लुगा खोल्ने, तौलिया फेर्ने, टोयलेट जाने, नुहाउने, बल्ल फर्किएर कपडा लगाएर आउने। तपाईँ हामीले नदेखे पनि दिउँसो सूर्यले, राति चन्द्रमाले देखाएको छ है। त्यसैले त्यो कर्तव्य नियमलाई नछोड्ने। यसरी आफूलाई शुद्ध राखेर, मतीलाई शुद्ध राखेर कर्म गर्ने। नारदजीले धन्यवाद ज्ञापन गर्नुभयो दाजुहरूलाई। धन्योस्मि अनुगृहीतोस्मि भवद्भिः करुणापरै अद्य मे भगवान लब्ध सर्वपापहरो हरि। हजुरहरू धन्य हुनुहुन्छ जसले आएर भागवतको श्रवणार्थ विधि बताइदिनु भयो, हजुरहरूलाई म धन्य मान्दछु भनेर श्री नारदजी सनकादि मुनिहरूको धन्यवाद ज्ञापन गर्नुहुन्छ। शुकदेव महामुनिको प्रसङ्गलाई श्रवण गराउनुहुन्छ। भागवत श्रवण गर्न मन हुने व्यक्तिले मर्त्यलोकमा, पृथ्वीलोकमा जन्म लिनुपर्छ। यहाँ आएर जन्म लिएर बल्ल श्रीमद् भागवतको श्रवणको अवसर प्राप्त हुन्छ। त्यस्तै भन्नुहुन्छ पूर्वमा, पहिला समयमा, जुन समयमा नारदजीले आयोजन गर्नुभएको थियो, सुत पौराणिक शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ, प्रह्लादस्तालधारी तरलगदितया चोद्धव कांस्यधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भूत। इन्द्रोवादी मृदङ्गम जय जय सुकराः कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रहलादजीले ताल ठोक्नुभयो, उद्धवजीले मजिरा बजाउनुभयो, काँसाका नारदजीले वीणा बजाइदिनु भयो, अर्जुनले आएर रागको आलाप गरे, इन्द्रले मृदङ्ग बजाउनु भयो, देवताहरूले जय जयकार लगाउनु भयो, अनि सनत कुमारजीहरूले कीर्तन गाउनुभयो। यसरी भगवानको नाम सङ्कीर्तन गर्दै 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 जति पनि श्रोता हुनुहुन्थ्यो त्यहाँ अलौकिक भक्तिले छाएको थियो पण्डाल, त्यो स्थान जहाँ दरिद्रताले युक्त भएको छ भने भागवतको श्रवण गर, कसैलाई काम्ने आउँछ अनि शरीरमा त्यस्तो बोल्ने छ भने श्रीमद् भागवतको पाठ श्रवण गराइदेऊ, तिनीहरूको मुक्ति भएर जान्छ, सबैको उद्धार हुन्छ भन्नुभयो। दरिद्रता भनेको भएको सम्पत्तिलाई सदुपयोग गर्न नजान्ने। घरमा 100 मन चुल्ठेको धान हुन्छ, खाना चाहिँ रन्जित किनेर खान्छन्। किन अरे भन्दा चुल्ठे महँगो बिक्छ, रन्जित सस्तो पाइन्छ। अनि अलिक वर्षमा सुगर भयो, डायबिटिज भयो, डाक्टरले भने बा अब त्यो मुङको दालको पानी र मकैको च्याख्लो मात्रै खानु है भने त्यो रन्जित पनि बन्द भयो। घरमा छ नि 10 वर्ष पुरानो धान, के गर्नु, खानु हुँदैन। त्यसैले अहिलेका तपाईँ हामीका लुगा जस्ता क्या, तपाईँ हाम्रा लुगा नि हिँड्ने दिन भयो, लाउने लुगा हुँदैन, दराजमा राख्ने ठाउँ छैन। कस्तो दुःखको कुरा ल हेर्नु त, बडा गाह्रो छ क्या सज्जन। दिलको कुरा गर्नुभयो भन्दै हुनुहुन्छ होला, मनको कुरो होइन।